राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। कोशी प्रदेशमा 8 महिनाको अवधिमा 5 पटक सरकार परिवर्तन। राजनीतिक खिचातानीका कारण काङ्ग्रेसकै विद्रोही सांसद मुख्यमन्त्री बन्न सफल। एमाले पनि सरकारमा सहभागी। प्रतिपक्षलाई कहिल्यै सरकारमा फर्किन नपाइने चिन्ताले सताएको प्रधानमन्त्री प्रचण्डको तर्क। गठबन्धन उल्टाउने कोसिस भइरहेको दावी। आइतबारदेखि नवरात्र प्रारम्भ। पहिलो दिन घर घरमा जमरा राखियो। काठमाडौँबाट घर फर्किनेहरूको लर्को। माथिल्लो अरुण जलविद्युत आयोजनाका लागि विश्व बैंकले 1 खर्ब 30 अर्ब सहुलियतपूर्ण ऋण उपलब्ध गराउँदै लगानी गर्ने कुरामा जोड दिएको अर्थमन्त्री महतको भनाई। हमाससँग 126 जना बन्धक रहेको इजरायलको दावी। प्यालेस्टाइनका पक्षमा विश्वभर प्रदर्शन। र एसिसी अन्डर 19 प्रिमियर कपमा नेपालको लगातार दोस्रो जित। बहराइन 7 विकेटले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। दशैं सुरु भएको प्रसङ्गबाट। घटस्थापनाको अर्थात् बडा दशैंको पहिलो दिन काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा विधिवत रूपमा जमरा राखिएको छ। बिहान 11:29 शुभ साइतमा हनुमान ढोका दरबारका पुजारीले जमरा राखेका हुन्। सो क्रममा नेपाली सेनाको ब्यान्ड बाजा टोलीले मङ्गल धुन बजाउनुको साथै बन्दुक पड्काएर बढाइ गरिएको छ। हनुमान ढोकाको दशैं घरमा नवरात्रभर विधिपूर्वक पूजा आराधना गरिनुको साथै मङ्गल धुन गाइन्छ। उक्त हनुमान ढोकाका पुजारी सागर पोखरेल खरेलले दुर्गा माताले दैत्यमाथि विजय गरेको र रामले रावणमाथि विजय गरेको उत्सवको रूपमा दशैं मनाउने गरेको बताउनुभयो। उहाँले घटस्थापनादेखि दैनिक रूपमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी र तेस्रो दिन चन्द्रघण्टा गर्दै दशौं दिनसम्म पूजा गर्ने बताउनुभयो।
स्थापना भनेको भगवती दुर्गा माताले दैत्यमाथि विजय गरेको र यता रामले रावणमाथि विजय गरेको उत्सवको रूपमा हामीले यो नवदुर्गा पूजा गर्छौँ। यो दशौँ दिनमा दशैंको प्रतिपदादेखि सुरु गरेर घटस्थापनादेखि सुरु गरेर दशमीसम्म हामीले दैनिक रूपमा प्रथमम शैलपुत्री छ भन्छ। पहिलो दिनमा शैलपुत्री, द्वितीय दिनमा ब्रह्मचारिणी, तृतीय दिनमा चन्द्रघण्टा गर्दै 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 हामीले दशौँ दिनसम्म हामीले पूजाआजा गरेर भगवती दुर्गा मातालाई खुसी बनाउनको लागि विशेष गरी हामीले जमरा छर्ने गरेका छौँ। जमरा जौकै जमरा विशेष गरी छर्ने गरेका छौँ। केही विधि विधान पुर्याउनको लागि अरू मकैहरू पनि छरेका छौँ।
हनुमान ढोकामा जमरा राखिसकेपछि मात्रै सबै स्थानीयले जमरा राख्ने चलन रहेको छ। दशैं घरमा घटस्थापनापछि दैनिक बलि दिई विधिपूर्वक पूजा आराधना गरिन्छ। यस वर्ष पनि महानवमीका दिन हनुमान ढोकाको कोतमा 54 बोका र 54 राँगा सहितको बलि दिइन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले विजयादशमीका दिन शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाइदिने हुने भएको छ। शाहको संवाद सचिवालयले एक विज्ञप्ति जारी गर्दै पूर्व राजा शाह र कोमल शाहले निर्मल निवासमा विजयादशमीको दिन अपराह्न 4 बजेदेखि टीका लगाइदिने जानकारी दिएको हो। यस वर्षको विजयादशमी आगामी कार्तिक 7 गते परेको छ। पूर्व राजा दम्पतिले हरेक वर्ष सर्वसाधारणलाई टीका लगाइदिने गर्नुभएको छ। नेपालीको महान पर्व बडा दशैं सुरु भएसँगै गोङ्गु स्थित नयाँ बस पार्कमा घर जाने यात्रुको भिड लागेको छ। सरकारले दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरे पनि घटस्थापनादेखि नै अधिकांश विद्यालय, कलेज र सङ्घ संस्था बन्द भएपछि शनिबारदेखि नै घर जाने यात्रुको घुइँचो लागेको हो। नयाँ बस पार्क व्यवस्थापनको जिम्मा लिएको लोत्से बहुउद्देश्य प्रणालीका प्रवक्ता पंकज मल्लले हाल दैनिक 25,000 भन्दा बढी यात्रु नयाँ बस पार्कबाट बाहिरिन थालेको बताउनुभयो। दशैंका लागि हालसम्म भने 60,000 यात्रुले अग्रिम टिकट काटिसकेको जनाएको छ। दशैंका समयमा सहज रूपमा यात्रुलाई गन्तव्य स्थलसम्म पुर्याउने ध्येयले लोत्से बहुउद्देश्य प्रणालीले बसको व्यवस्थापन गरिरहेको छ। सरकारले दशैंको यातायात व्यवस्थापनलाई सहज बनाउनका लागि असोज 26 गते दशैंभरका सार्वजनिक सवारी साधनमा रुट परमिट समेत खुल्ला गरिसकेको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले अहिलेको अवस्था हेर्दा विगतका वर्षभन्दा धेरै यात्रुहरू बाहिरिने अनुमान गरेको बताउनुभयो। यात्रुलाई सहज रूपमा गन्तव्य स्थल जानका लागि महासंघले केही बस समेत थप गरेको उहाँको भनाइ छ। ट्राफिक प्रहरीले उपत्यका बाहिरिने यात्रुको सहजताका लागि विभिन्न उपत्यका विभिन्न 15 स्थानमा यात्रु सहायता कक्ष समेत सञ्चालन गरेको छ। उक्त सहायता कक्षबाट भाडादर यात्रुलाई परेको समस्या समाधान हुनेछ। दशैंको पहिलो दिन जनकपुर धामका शक्तिपीठहरूमा पनि घटस्थापना गरिएको छ। दशैंका लागि प्रमुख शक्तिपीठ राजदेवी मन्दिर, बौद्धि माई मन्दिर, विद्यापीठ चौक स्थित र विद्यापति चौक स्थित दुर्गा मन्दिर सिँगारिएको छ। दशैंभर राजदेवी मन्दिरमा दैनिक हजारौं दर्शनार्थीहरूको भिड हुने भएकाले मन्दिरको पूजा व्यवस्थापनका साथै सुरक्षा व्यवस्थापनसम्मको कार्य महावीर युवा कमिटीले गर्दै आइरहेको छ। तान्त्रिक पद्धति अनुसार हुने राजदेवी माताको पूजाको लागि गणेश कलश, भैरव कलश तथा दुर्गा कलश स्थापना गरी आइतबार घटस्थापना गरिएको छ। मिथिलामा तन्त्र पद्धति अनुसार गरिने पूजाको विशेष महत्त्व रहेको छ। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले दुईजना मन्त्री नियुक्त गर्नुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङसँग पद तथा गोपनीयताको शपथ लिनु अघि कार्कीले दुईजना मन्त्री नियुक्त गर्नुभएको हो। काङ्ग्रेसका सांसद शमशेर राई र एमालेका संसदीय दलका उपनेता रामबहादुर मगरलाई मन्त्री नियुक्त गरिएको मुख्यमन्त्रीको कार्यालयले जनाएको छ। मुख्यमन्त्री कार्की सहित दुवैजना मन्त्रीले प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ पनि लिनुभएको छ। काङ्ग्रेसबाट विद्रोह गरेका 8 र एमालेका 39 सहित 47 जना प्रदेश सांसदको शनाखत गराएर प्रदेश प्रमुख खापुङले केदार कार्कीलाई शनिबार बिहान मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। मुख्यमन्त्रीमा नियुक्त भएपछि उहाँलाई गठबन्धन दलहरूले पनि समर्थन गर्ने बताएका छन्। संविधानको धारा 168 को उपधारा 3 अन्तर्गत मुख्यमन्त्री भएका हिक्मत कार्कीले असोज 20 गते मुख्यमन्त्रीबाट राजीनामा दिएपछि प्रदेश प्रमुख खापुङले संविधानको धारा 168 को उपधारा 5 अन्तर्गत सरकार गठनको आह्वान गर्नुभएको थियो। जसअनुसार कार्कीले काङ्ग्रेसमा विद्रोह गरेर एमालेको सहयोगमा मुख्यमन्त्रीको दावी पेश गर्नुभएको थियो। कार्की कोशी प्रदेशको 8औं मुख्यमन्त्री बन्नुभएको हो। कोशीमा एक वर्षको अवधिमा 5औं पटक मुख्यमन्त्री नियुक्त भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनलाई कमजोर पार्ने र उल्टाउने कोसिस भइरहेको टिप्पणी गर्नुभएको छ। आइतबार भरतपुर महानगरपालिका 3 मा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले कहिले सरकारमा फर्किने नपाइने चिन्ताले गठबन्धनलाई कमजोर पार्ने र उल्टाउने कोसिस भइरहेको बताउनुभयो। सरकारले बनाइएको मजबुत विदेशी र विदेशी सम्बन्धले नेपाललाई राजनीतिक स्थायित्व दिने र अब त्यसो भयो भने सरकारमा फर्किन सकिने र सकिन्न भन्ने त्रासले गठबन्धनलाई कमजोर पार्ने प्रयास भएको उहाँको तर्क थियो। उहाँले कोशी प्रदेशमा गठबन्धनले राम्रो गरेको देख्न नसकेर विभाजन ल्याउन खेल भएको आरोप लगाउनुभयो। सभापति देउवा र शेखर कोइराला बीचको समझदारी त्यो खेल अत्यन्तै गरिएको उहाँको भनाइ रहेको छ।
प्रधानमन्त्री प्रचण्डले आफ्नो प्रदेश भ्रमणमा भएका समझदारी र सहमतिले नेपालको प्रतिष्ठा, राष्ट्रिय स्वाधीनता र संलग्न र स्वतन्त्र परराष्ट्र नीतिलाई नयाँ उचाइमा उठाइएको विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले अहिले सरकार परिवर्तन कुनै ठूलो कुरा नभएको बताउनु भएको छ र आइतबार त्रिपुरा सुन्दरी गाउँपालिका धादिङ काठमाडौँ सम्पर्क मञ्चको दोस्रो अधिवेशनको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारमा परिवर्तन गर्नुभन्दा धेरै गुणा गाह्रो अर्थतन्त्र परिवर्तन गर्नुभएको बताउनुभयो। देशमा कानुनी राज्य नभएकाले समस्या उत्पन्न भएको बताएको उहाँले दलहरूले घोषणापत्र अनुसारको काम नगर्दा समस्या भएको बताउनुभयो।
तपाईले सरकार परिवर्तन गर्नुभन्दा धेरै गुणा गाह्रो छ इकोनोमी परिवर्तन गर्ने, अर्थतन्त्र परिवर्तन गर्ने काम चाहिँ सयौं गुणा गाह्रो छ, सयौं गुणा। त्यो सयौं गुणा गाह्रो कुरा चाहिँ त्यत्तिकै सजिलै ढङ्गले हामीले के छ भने ओभरनाइट चाहिँ हामीले चाहिँ जित्छौँ कि क्या हो, हामी पाउँछौँ कि जो हामीले सोचेका छौँ, ओभरनाइट हुँदैन। चिनियाहरूको हेर्नुहोस्, रसियनहरूको हेर्नुहोस्, सबै सम्पत्ति खोसेर सबैलाई बाँडे, यसो गरेपछि समाधान हुन्छ भनेर सोभियत सङ्घ चाहिँ गरियो। सोभियत सङ्घ त पछि त सबैलाई बराबरी गरेको, काम गरे नि उति पाउने, नगरे नि उति नि पाउने चाहिँ काम गर्न मान्छेले छोडे, व्यवस्थै ढल्यो।
नयाँ पार्टीमा समेत देश बनाउने विवाह र भिजन नभएको बताएका छन्। विश्व परिस्थितिलाई ध्यानमा राखेर नयाँ नेपाल निर्माणको योजना बनाउनु पर्ने बताएको उहाँले त्यसको नेतृत्व एमाले गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सहायक महामन्त्री विजय खड्काले बहुसंख्य हिन्दूहरू रहेको नेपाली समाजमा राप्रपाले द्वन्द्व नचाहेको बताउनु भएको छ। दोलखाको बिगुचार लादुकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बडा दशैंको उपलक्ष्यमा आयोजना गरेको शुभकामना चियापान तथा नवीन राप्रपा भूगोल केन्द्रित कार्यक्रममा खड्काले समाजका सबै धार्मिक समुदाय मिलेर बसेकाले दशैं हिन्दूहरूको मात्र नभएर सबै नेपालीको साझा चाड भएको बताउनु भएको हो। मुलुकलाई धार्मिक, भाषिक, जातीय विखण्डनमा लान खोज्नेहरूले इजरायल प्यालेस्टाइनको लामो वैमनस्यतालाई हेरेर बुझ्नुपर्ने भन्दै उहाँले नेपाललाई वैदेशिक स्थान र सनातन हिन्दू राष्ट्र र राज संस्थाले मात्र राष्ट्रिय एकता बचाउन सक्ने बताउनुभयो।
धर्मको नाउँमा राजनीति गर्यो, जातको नाउँमा राजनीति कस्तो राजनीति हो भने एउटा मुख्य रूपमा ठुलो धर्म चाहिँ को आकार चाहिँ हिन्दू राष्ट्र, हिन्दू धर्मको रूपमा रहेकोले अहिले हामीले हिन्दू राष्ट्रको कुराहरू अगाडि बढाइरहँदाखेरि यहाँभित्र रहने सबै धर्महरू, सबै धार्मिक सम्प्रदायहरूलाई चाहिँ एउटा सहिष्णु तरिकाले, एकताबद्ध तरिकाले लाने नै हाम्रो चाहिँ लक्ष्य रहेको छ।
उहाँले राप्रपाले सबै भूगोलमा गएर जनताको पीर मार्का विकास निर्माणको समस्या लगायत सबै कुराहरू बुझ्दै गठन र सुदृढीकरण गर्ने बताउनुभयो। उहाँले नेपालको प्रमुख शक्ति राप्रपा रहेको र यसलाई कसैले नजरअन्दाज गर्न नसक्ने बताउनुभयो। कार्यक्रममा राप्रपा केन्द्रीय सदस्य तथा बागमती प्रदेश सभा सांसद मोनिका श्रेष्ठले राप्रपा जनताको सुख दुःखको साथी भएको र जनताको प्रत्यक्ष विकास निर्माण लगायतका समस्याहरूको राप्रपाले समाधान गर्न सक्दो प्रयास गर्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। कोशी प्रदेशमा 8 महिनाको अवधिमा 5 पटक सरकार परिवर्तन। राजनीतिक खिचातानीका कारण काङ्ग्रेसकै विद्रोही सांसद मुख्यमन्त्री बन्न सफल, एमाले पनि सरकारमा सहभागी। प्रतिपक्षलाई कहिल्यै सरकारमा फर्किन नपाइने चिन्ताले सताएको प्रधानमन्त्री प्रचण्डको तर्क, गठबन्धन उल्टाउने कोसिस भइरहेको दावी। आइतबारदेखि नवरात्र प्रारम्भ, पहिलो दिन घर घरमा जमरा राखियो, काठमाडौँबाट घर फर्किनेहरूको लर्को। माथिल्लो अरुण जलविद्युत आयोजनाका लागि विश्व बैंकले 1 खर्ब 30 अर्ब सहुलियतपूर्ण ऋण उपलब्ध गराउँदै लगानी गर्ने कुरामा जोड दिएको अर्थमन्त्री महतको भनाई।
हमाससँग 126 जना बन्धक रहेको इजरायलको दावी, प्यालेस्टाइनका पक्षमा विश्वभर प्रदर्शन। र एसिसी अन्डर 19 प्रिमियर कपमा नेपालको लगातार दोस्रो जित, बहराइन 7 विकेटले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कठायतले दशैंमा सामाजिक सञ्जाल मार्फत दिने व्यक्तिगत जानकारीले सुरक्षा चुनौती बढेको बताउनु भएको छ। चाडपर्वको समयमा चोरी, डकैती लगायतका विभिन्न आपराधिक घटनाहरू हुने गरेको र पछिल्लो समय त्यस्ता घटना डिजिटल प्रविधि मार्फत जाना अन्जान र जान अन्जानमा हुने सूचनाको सार्वजनिकीकरणको मुख्य भूमिका रहेको प्रवक्ता कठायतले बताउनु भएको हो। नेपालीहरूको ठूला पर्व दशैं, तिहार, छठ लगायतका पर्व नजिकै जाँदा प्रहरीले दशैंभरको सुरक्षा व्यवस्था कडा गर्न लागेको कठायतले जानकारी दिनुभयो।
होइन, आम नागरिकलाई चाहिँ तर्फबाट सर्वप्रथम त सबैलाई दशैं तिहार नेपाल सम्बत छठको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। त्यसै गरी प्रहरी तपाईहरूका लागि हो, आम नागरिक अथवा समुदायमा आधारित प्रहरी हो। त्यसैले चाहिँ प्रहरीले काम गरिरहँदा यहाँहरूको चाहिँ असाध्यै हरेक क्रियाकलापमा यहाँहरूको सहयोगको असाध्यै अपेक्षा छ। विशेष गरी दशैं लगायती चाडहरू मनाउँदाखेरि दशैं दशैं जस्तो हुन जरुरी छ। दशैं दशा भएर नआओस्, तिहार झिलिमिलीकै तिहार भएर आओस् र अन्य पर्वहरू पनि जुन हामीले पहिलादेखिको संस्कृति संस्कारहरूलाई चाहिँ जुन किसिमले चाहिँ स्थापित गर्ने अथवा जुन किसिमले मनाउने छ त्यो हिसाबले चाहिँ मनाउन पाइयोस्। त्यही हिसाबले चाहिँ हामी एक आपसमा चाहिँ हातेमालो गरौँ भन्न चाहन्छु।
चाडबाडमा आम नागरिकको सुरक्षाका लागि 50,530 जना सुरक्षाकर्मी फिल्डमा खटिने उहाँले जानकारी दिनुभयो। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले सामाजिक एकतालाई बलियो बनाउनु पर्ने बताउनु भएको छ। आइतबार नेकपा एमाले काठमाडौँ महानगर समितिले आयोजना गरेको महानगर स्तरीय चङ्गा प्रतियोगिता कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सामाजिक एकतालाई बलियो बनाउनु पर्ने बताउनु भएको हो। उहाँले देशमा जात जातका बीचमा विभिन्न अन्तर्विरोध र द्वन्द्वहरू सिर्जना भइरहेको भन्दै त्यो गलत काम भएको बताउनुभयो। उहाँले आजसम्म विभिन्न जात जातिहरू मिलेर बसी राष्ट्रियता बलियो हुन सकेको भन्दै अझै सामाजिक एकतालाई बलियो बनाउँदै जानुपर्ने बताउनुभयो।
यति बेला मैले भन्नु पर्दैन, अलिकति विभिन्न हिसाबले विभिन्न कोणले सामाजिक चाहिँ अप्ठ्याराहरू सिर्जना भइराखेको छ। विभिन्न जातिको हिसाबले मेलमिलाप भएर बसेको हाम्रो देशमा अलिकति कता कता चाहिँ विभिन्न खालको अन्तर्विरोधहरू सिर्जना गर्ने, द्वन्द्वहरू सिर्जना गर्ने, त्यस्तो खालको बेमेलहरू सिर्जना गर्ने काम भएको छ। यो बिल्कुल गलत काम हो भन्ने मलाई लाग्दछ। अहिलेसम्म हामी जे ढङ्गले मिलेर बसेका छौँ, हाम्रो राष्ट्रियतालाई बलियो बनाएर एउटा विश्वमै एउटा परिचय र पहिचान दिइराखेका छौँ।
त्यस्तै उहाँले नेपालका संस्कृति र परम्पराभित्र रहेका विभेद र असमानताहरूलाई सच्याउँदै र सुधार गर्दै लानुपर्ने बताउनु भएको थियो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायपालिका सुधार उन्मुख भइरहेको बताउनु भएको छ। छोटो छरितो र गुणस्तरीय न्याय सम्पादन तथा सेवा प्रवाह एवं सुशासन र जनआस्था अभिवृद्धिलाई केन्द्र बिन्दुमा राखेर न्यायपालिका सुधारको अभियानमा अग्रसर भइरहेको उहाँको दावी थियो। आइतबार उच्च अदालत पाटनको नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधान न्यायाधीश श्रेष्ठले सामूहिक प्रतिबद्धता, जिम्मेवारीप्रतिको अर्पण र लक्ष्यप्रतिको दृढ सङ्कल्प र मेहनतले न्यायपालिकामा सुधारका र सुधार स्पष्ट सङ्केतहरू समेत देखा पर्न थालेको उल्लेख गर्दै त्यस कार्यमा संलग्न सबै पक्षप्रति आभार व्यक्त गर्नुभयो।
अक्षुण्ण राख्दै छिटो छरितो, स्वच्छ, निष्पक्ष, सुलभ, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादनको माध्यमबाट सबैलाई न्याय सुनिश्चित गर्ने तथा सुशासन र गुणस्तरीयता सेवा प्रवाह मार्फत न्यायपालिकाप्रतिको आस्था र विश्वास अभिवृद्धि गर्न यस नवनिर्मित भवनबाट हुने न्याय सम्पादन र काम कारबाहीले थप योगदान पुग्नेछ भन्ने मेरो अपेक्षा रहेको छ। साथै मानव अधिकार एवं संविधान प्रदत्त नागरिकका मौलिक अधिकारहरूको संरक्षण र प्रत्याभूतिमा समेत थप प्रभावकारिता आउने विश्वास व्यक्त गरेको छु। यस भवनमा न्यायको दियो सदैव प्रज्वलित भइरहोस् र यस भवनबाट हुने कार्य सम्पादनले न्याय, सुशासन र जनआस्था अभिवृद्धि नयाँ उचाइ कायम गर्न सकोस्।
त्यस्तै प्रधान न्यायाधीश श्रेष्ठले उच्च अदालत पाटनमा बनेको नवनिर्मित भवनले गुणस्तरीय सेवा प्रवाहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो।
अब जहाँसम्म महानगरपालिका र उच्च अदालतको बिचमा हाम्रो चाहिँ सम्बन्ध राम्रो छ, I'm more than happy, हाम्रो सम्बन्ध एकदम राम्रो छ। यहाँ चाहिँ हामीले सहकार्य, हामीले थुप्रै बिन्दुहरूमा हामीले सहकार्य गरेका छौँ। हाम्रो मभन्दा अगाडि बोल्नुहुने श्रीमानले यहाँ चाहिँ चौतारा के के कुरा गर्नुभयो त्यो चाहिँ हामी तयार गरिदिन्छौँ, फरक पर्दैन।
त्यस्तै मेयर महर्जनले उच्च अदालत पाटनको भवन निर्माण कार्य समयमै सम्पन्न भएको भन्दै सम्बन्धित पक्षलाई धन्यवाद समेत दिनुभयो। स्थानीय तहका कर्मचारीहरूले संघीय निजामती सेवा ऐन संसदमा टेबल हुँदासम्म आफूहरूको आन्दोलन जारी राख्ने बताएका छन्। आन्दोलनरत स्थानीय तहका कर्मचारीहरूले राखेको माग सम्बोधन गरेर संघीय निजामती सेवा ऐन नआउन्जेल आफूहरूको आन्दोलन जारी रहने बताएका हुन्। स्थानीय तहका कर्मचारीहरू विगत 2 हप्ताभन्दा बढी समयदेखि काठमाडौँमा आन्दोलनरत थिए। शनिबार वार्ता भएसँगै कर्मचारीहरूले आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएका छन्। यद्यपि कर्मचारीहरूले आफूहरूको आन्दोलन जारी रहेको र हाललाई स्थगन मात्रै गरिएको स्पष्ट पारेका छन्। न्युज नेपालसँग कुराकानी गर्दै स्थानीय तह कर्मचारी सङ्घर्ष समितिका सह संयोजक रामप्रसाद न्यौपानेले आफूहरूले धेरै कुराको असहमतिका बीच आन्दोलन स्थगन गरिएको बताउनुभयो। उहाँले संघीय निजामती ऐन संसदमा टेबल गर्ने बेला स्थानीय तहको कर्मचारीहरूका मागलाई समेटेर टेबल गर्ने सरकारी प्रतिबद्धतापछि आन्दोलन स्थगन गरिएको बताउनुभयो।
फेरि फिर्ता लिएका छैनौँ कि स्थगन गरेका छौँ। टेबल नहुँदासम्म, टेबल भइसकेपछि हाम्रा मुद्दा मागहरू कति एडजस्ट गर्छ सरकारले, कति समावेश गर्छ र स्थानीय तहका माग मुद्दाहरू कति समावेश हुन्छन्, कति हुँदैनन्, त्यसपछिको वेट एन्ड सीको कारणले गर्दा हामीले यो हाललाई स्थगित गरेका छौँ। हामीले हाललाई यो पूर्ण रूपमा हामीलाई चाहिँ सरकारले आश्वासन दिएको र कार्यान्वयन भएको अवस्था नभएको कारणले गर्दा ऐन त टेबल भएको छैन, संसदमा टेबल हुनु पर्यो, टेबल हुने तयारीमा छ सङ्घीय निजामती सेवा ऐन। त्यो टेबल हुँदाका बखत हामीले हामीसँग भएका सरकारका सम्झौताहरू पूर्ण कार्यान्वयन भयो भने हामी यो आन्दोलनलाई चाहिँ बढाउँदैनौँ, यहीँ चाहिँ फिर्ता लिन्छौँ। यदि भएनन्, सरकारले केही नियतवश अथवा घटीबढी गरेर यी माग मुद्दाहरू चाहिँ अगाडि बढाएन भने हाम्रो यो आन्दोलन चाहिँ पूर्ण रूपमा फेरि सुरु।
उहाँले आफूहरूले ऐन संसदमा पुगुन्जेलसम्म पर्ख र हेरेको नीतिमा रहेको उल्लेख गर्नुभयो। अहिले भने आफूहरूको आंशिक माग सम्बोधन भएको उहाँको भनाइ छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। माथिल्लो अरुण जलविद्युत आयोजनामा बनाउन विश्व बैंकले 1 खर्ब 30 अर्ब सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। विश्व बैंक र आईएमएफको संयुक्त वार्षिक बैठकमा सहभागी भएर आइतबार स्वदेश फर्किनुभएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताउनु भएको हो। उहाँले विश्व बैंक माथिल्लो अरुण जलविद्युत आयोजनामा 1 खर्ब 30 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता दिन सकारात्मक भएको बताउनुभयो। उहाँले अरुण जलविद्युत आयोजनामा विश्व बैंकको सहुलियतपूर्ण कर्जाको अंश बढाउने, निजी क्षेत्रबाट बढाउने विषयमा नेपाली उच्चस्तरीय प्रतिमण्डल र प्रतिनिधि मण्डलले आगामी हप्ता वासिङटनमा प्राविधिक तथा वित्तीय पक्षसँग छलफल समेत गर्ने तयारी रहेको बताउनुभयो। उहाँले विश्व बैंकका क्षेत्र र क्षेत्रीय उपाध्यक्ष मार्टिन रिजर र विकास वित्तीय तर्फका हाकी र आकिहिको निसोसँगको छुट्टा छुट्टै छलफलमा माथिल्लो अरुण जलविद्युत आयोजनामा 1 खर्ब 30 अर्ब रुपैयाँसम्म सहुलियतपूर्ण ऋण उपलब्ध गराउने प्रतिबद्धता जाहेर भएको बताउनुभयो।
सहुलियतपूर्ण ऋणका आधारमा यो आयोजना अगाडि बढाउनु पर्ने, यो बजार ब्याजदर हामीले महँगो पर्ने हुनाले त्यसको चाहिँ भार एकदमै न्यून मात्रै हुनुपर्ने, सकेसम्म पुरै सहुलियतपूर्ण ऋण हुनुपर्ने कुरामा जोड दिएका छौँ र विश्व ब्याङ्कले अरू पनि दातृ निकायहरूलाई चाहिँ यसमा जोड्ने कुरा गरेका छ।
उहाँले नेपाल जलवायु परिवर्तनको गैर अनुपातिक असरबाट प्रभावित रहेकाले ऋण सहायता अझ बढी सहुलियतपूर्ण बनाउनु पर्ने र क्षमता विकासका कार्यक्रममा लगानी गर्ने कुरामा जोड दिएको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले चालु वर्षमा 10 वटासम्म नेपाल वायु सेवा निगमका जहाज खरिद गर्ने बताउनु भएको छ। आइतबार मन्त्री निवास फुलचोकमा सत्तारूढ दल नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेवी संघले चाडपर्वको बेलामा हुने भाडा दरमा कालोबजारीलाई नियन्त्रण गर्न आग्रह गर्दै बुझाइएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले फ्युल बढेका कारण भाडा दर बढेको भन्दै चाडबाडका बेला हुने कालोबजारीलाई रोक्न मन्त्रालय सम्बन्धित निकायसँग छलफल गरी वक्तव्य जारी गर्ने बताउनुभयो। उहाँले सबै महँगी नियन्त्रण गर्न सरकारले छुट दिन सक्नुपर्ने बताउनुभयो। उहाँले नेपाल वायु सेवा निगमको जहाज थपेर भाडा दरमा देखिएको विसङ्गतिलाई बजार हस्तक्षेप गर्नु नै एक मात्र विकल्प रहेको बताउनुभयो र उहाँले 10 वटासम्म जहाज नथपी पर्यटकहरू नेपाल नआउने दावी पनि गर्नुभयो। उहाँले दशैं अघि नै औपचारिक रूपमा विमान खरिद प्रक्रिया अघि बढाउने बताउनुभयो। उहाँले आजबाट नेपालगञ्जबाट दुर्गम क्षेत्रका लागि नेपाल एयरलाइन्सको विमान दशैंभर सञ्चालन गर्ने बताउनुभयो।
निगमको जहाज थपेर यो भाडा दरमा देखिएको विसङ्गतिलाई बजार हस्तक्षेप गर्ने नै हो। जहाज हामीसँग दुईटा छ, स्टल रुटमा उड्ने जहाज दुईटा छ, उड्नुपर्ने तपाईँको बाँकी 22वटा एयरपोर्टहरू छ। त्यसकारणले हामी एकदमै तपाईँको सम्पूर्ण शक्ति लगाएर हामी जहाज खरिद गर्ने प्रक्रियामा छौँ। हामी कुनै न कुनै माध्यमबाट यो वर्षभित्रमा हामी 9-10वटा जहाज चाहिँ हामी थप्ने थप्ने, यो नथपी चाहिँ न पर्यटक आउँछ, न भाडामा देखिएको विसङ्गतिको हस्तक्षेप हुनसक्छ, न सहज ढङ्गले आवागमन हुनसक्छ। नागरिकलाई सेवा दिनको निम्ति हामी त्यो काम गर्दैछौँ।
त्यस्तै काङ्ग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पाले चाडबाड र चाडबाडको मौका छोपी कमाउ धन्दामा लाग्नेहरूलाई सरकारले नियमन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
भारतमा जाँदै गर्दाखेरि, दिल्ली जाँदै गर्दाखेरि तपाईँको 10-11 हजारको प्लेन टिकटमा दिल्लीको टिकट छ भने तपाईँको धनगढी जाने टिकट तपाईँको 16,000 पर्न आइरहेको अवस्था छ। त्यो सँगसँगै सुर्खेत जाने अपन टिकट पनि त्यस्तै अवस्था छ। र तपाईँको अन्य तपाईँको नेपालगञ्जमा हिजो 5,000मा तपाईँले उच्च भन्नुभयो, तर उच्च पनि कति लिमिटेसनसम्म, जस्तै हजुरले भन्नुभयो हिजो अरू बेला उनीहरूले प्राइभेटहरूले एकअर्कासँग कम्पिटिसन गर्छन्, तर यो चाडपर्वकै बेला चाहिँ अनि कम चाडपर्वको बेला चाहिँ ल अब चाहिँ हामीले चाहिँ यही बेला हो लिने भनेर चाहिँ एकैचोटि डबल ट्रिपल त गर्नु मिल्दैन भन्दैछु।
सभापति शेर्पाले सरकारका नीति बनाउँदा विद्यार्थी मैत्री बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले विद्यार्थीहरूलाई देशमै राख्नका लागि उच्च मूल्यवृद्धि रोक्न आग्रह गर्नुभयो। पूर्व अर्नीको यातायात प्रणालीले काठमाडौँको जडीबुटीमा निर्माण गरेको बस पार्क आजबाट सञ्चालनमा आएको छ। आइतबारबाट प्रणालीले निर्माण बस पार्क सञ्चालनमा ल्याइएको हो। पूर्व अर्नीको यातायात प्रणालीको आफ्नै लगानीमा बनाएको बस पार्क काठमाडौँ महानगरले सञ्चालन र संरचना भत्काउन खोजेपछि उच्च अदालत पाटनले कुनै अवरोध नगर्न अन्तरिम आदेश दिएपछि आजबाट सञ्चालनमा आएको हो। जडीबुटीमा विभिन्न व्यक्तिको नाममा रहेको 14 रोपनी जग्गा भाडामा लिएर अर्नीको बस पार्क प्रणाली दर्ता गरेर पूर्व अर्नीको यातायात प्रणालीले झन्डै 10 करोड रुपियाँको लगानीमा बस पार्क बनाएको हो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। प्यालेस्टाइनी लडाकु समूह हमासले 8 दिनअघि घातक आक्रमण गरे यता 126 जनालाई बन्धक बनाएको इजरायली सेनाले आइतबार पुष्टि गरेको छ। इजरायली बमबारीमा प्यालेस्टाइनी इलाकामा 2000 300 भन्दा बढीको मृत्यु भइसकेको छ भने दशौं हजार सैनिकहरू आक्रमणको तयारीका लागि गाजाको सीमा क्षेत्रमा गएका छन्। सेनाका प्रवक्ता रिचार्ड हेक्टले पनि हमासले 81 गरेको आक्रमणको जवाफमा सुरु गरिएको सैन्य कारबाहीका क्रममा 100 अर्थात् 286 इजरायली सैनिकको मृत्यु भएको बताएका छन् र इजरायली अधिकारीहरूले दक्षिण इजरायलमा हमास आक्रमण स्थलबाट शवहरू फेला परेका र पहिचान गरिएकाले अज्ञात बन्दुकधारीहरूको संख्यामा परिमार्जन गरिएको बताएका छन्। हेक्टले एक ब्रिफिङमा 126 जनालाई हमासले बन्धकको रूपमा लगेको पुष्टि भएको बताएका छन्। यो संख्या शनिबार 120बाट बढेको थियो र अधिकारीहरूले आगामी दिनहरूमा यो संख्या परिवर्तन भइरहने चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायली सेनाको आदेशअनुसार गाजावासीलाई उत्तरबाट दक्षिणतिर सार्नु खतरनाक भएको बताएका छन्। उनले सो चेतावनी दिएका हुन् र उनले गाजाको अवस्था डरलाग्दो रहेको बताए। इजरायलमा हमासले गरेको डरलाग्दो आतंककारी हमलामा 1200 बढीको मृत्यु भएको थियो र साथै हजारौं मानिस घाइते भएका छन्। गुटेरेसले गाजाभर तत्काल मानवीय पहुँच उपलब्ध गराउन आह्वान गरे। उनले त्यहाँका बासिन्दालाई इन्धन, खाना, पानी लगायतका सामग्री उपलब्ध गराउन आग्रह गरेका छन्। उनले युद्धमा पनि नियमहरू हुने भन्दै अन्तर्राष्ट्रिय मानवीय कानुन र मानवाधिकारको सम्मान र समर्थन गर्न आग्रह गरे। उनले गाजाका बन्धकहरूलाई तत्काल रिहा गर्न समेत आग्रह गरेका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा।
धन्यवाद शिवजी। अब लागौँ आजका खेलकुद गतिविधितर्फ। मलेसियामा जारी एसिसी अन्डर 19 प्रिमियर कपमा बहराइन विरुद्ध नेपालले लगातार दोस्रो जित निकालेको छ। नेपालले बहराइनले दिएको 78 रनको लक्ष्य 11.4 ओभरमा भेट्टाएको हो। नेपालले 10 रन जोड्दा सुरुवाती 3 विकेट गुमाएको थियो। बहराइनले दिएको 78 रनको लक्ष्य पछ्याएको नेपालले पहिलो ओभरमा 2 तथा तेस्रो ओभरमा 1 विकेट गुमाएको थियो। नेपालका ओपनर दीपक बोहरा 3 बलमा 4 रन बनाउँदै आउट भएका थिए। त्यस्तै उत्तम रङ्गु थापा मगर डग आउट भएका थिए। नेपालले 2 विकेट गुमाउँदा 5 रन जोडेको थियो। नेपालको 3 विकेट बहराइनका अनास अब्डे सहितले लिएका थिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको बहराइन 37.5 ओभरमा अल आउट हुँदै 77 रन बनाएको थियो। बहराइनलाई सस्तैमै समेट्न नेपालका दिपेश कडेलले 6 तथा दुर्गेश गुप्ताले 4 विकेट लिएका थिए। तेस्रो अल नेपाल अन्तर वडा टेबल टेनिस प्रतियोगिता कार्तिक 1 गतेदेखि सुरु हुने भएको छ। स्पिन इभेन्ट प्राइभेट लिमिटेडको आयोजनामा हुन लागेको प्रतियोगितामा 450 खेलाडीको सहभागिता रहने आयोजक संस्थाले जानकारी दिएको छ। प्रतियोगितामा विभिन्न 10 विधामा प्रतिस्पर्धा हुने आयोजक स्पिन इभेन्ट प्रालीका सचिव ज्याकी महर्जनले बताएका छन्। पुरुष र महिला सिङ्गल्स र टिम अन्डर 19 बोइज र गर्ल्स सिङ्गल्समा प्रतियोगिता हुनेछ। प्रतियोगितामा पुरुष र महिला सिङ्गल्समा शीर्ष 3 स्थान हात पार्ने खेलाडीले क्रमशः 30,000, 15,000 र 7,500 नगद पुरस्कार प्राप्त गर्नेछन्। अखिल नेपाल टेबल टेनिस सङ्घको संयोजकत्वमा हुन लागेको प्रतियोगिता सञ्चालन गर्न करिब 15 लाख रुपियाँ खर्च हुने आयोजकले जानकारी गराएको छ। 4 दिने प्रतियोगिताका सबै खेलहरू सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा रहेको करातेको हलमा सञ्चालन हुनेछ। भारतले सन् 2026 को ओलम्पिक गेम्स आयोजना गर्ने चाहना व्यक्त गरेको छ। भारतमा जारी अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीको 141औं आइओसी सेसनका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले सन् 2026 को ओलम्पिक गेम्स आयोजना गर्न चाहेको बताएका हुन्। मोदीले 140 करोड भारतीय जनताको चाहना तथा भारतले वर्षौंदेखि ओलम्पिक आयोजना गर्ने उद्देश्य राखेको पनि बताएका थिए। भारतले सन् 1983 पछि पहिलो पटक आइओसी सेसन आयोजना गरिरहेको छ। हवस् त दर्शकवृन्द, आजका लागि स्पोर्ट्स गतिविधि यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद बिनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक।
कोशी प्रदेशमा 8 महिनाको अवधिमा 5 पटक सरकार परिवर्तन। राजनीतिक खिचातानीका कारण काङ्ग्रेसकै विद्रोही सांसद मुख्यमन्त्री बन्न सफल, एमाले पनि सरकारमा सहभागी। प्रतिपक्षलाई कहिल्यै सरकारमा फर्किन नपाइने चिन्ताले सताएको प्रधानमन्त्री प्रचण्डको तर्क, गठबन्धन उल्टाउने कोसिस भइरहेको दावी। आइतबारदेखि नवरात्र प्रारम्भ, पहिलो दिन घर घरमा जमरा राखियो, काठमाडौँबाट घर फर्किनेहरूको लर्को। माथिल्लो अरुण जलविद्युत आयोजनाका लागि विश्व बैंकले 1 खर्ब 30 अर्ब सहुलियतपूर्ण ऋण उपलब्ध गराउँदै लगानी गर्ने कुरामा जोड दिएको अर्थमन्त्री महतको भनाई। हमाससँग 126 जना बन्धक रहेको इजरायलको दावी, प्यालेस्टाइनका पक्षमा विश्वभर प्रदर्शन। र एसिसी अन्डर 19 प्रिमियर कपमा नेपालको लगातार दोस्रो जित, बहराइन 7 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।